आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा उम्मेद्वारहरू चयनका सन्दर्भमा छलफल प्रारम्भ भएको छ। आज हामीले क्षेत्रीय निर्वाचन समन्वय समिति, जिल्ला कमिटी र प्रदेश कमिटीबाट आएका सिफारिसहरूको अध्ययन गरेका छौँ। त्यसमाथि प्रारम्भिक छलफलहरू सुरुवात भएको छ। अहिले समय अभावको कारणले भोलिको बैठकबाट हामी प्रतिनिधि सभा र प्रदेश सभा र त्यस्तै कतिपय मेयरहरूका ठाउँहरूमा पनि छन् चुनाव, ती उम्मेद्वारहरूको आफ्नो तर्फबाट घोषणा गर्नेछौँ।
अहिलेसम्म कति आछ तल्लो तहबाट सिफारिस भएर?
होइन, हामीले न्यूनतम 3 जना पठाउनु भनेको छ। कतिपय ठाउँबाट एकजनाको सर्वसम्मति सिफारिस पनि छ, कतिपय ठाउँमा 3 जनाको छ, कतिपय ठाउँमा 2 जनाको छ, त्यो हेरी हेरी छ है त। धन्यवाद।
प्रधानमन्त्रीको स्वास्थ्य बारेमा अलिकति
थप उपचारका लागि बाहिर लाने वा स्वदेशमा गर्ने भन्ने विषयमा।
प्रधानमन्त्रीज्यूले नै प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थितिको बारेमा जानकारी गराउनु भएको छ। उहाँले स्वास्थ्यमा गम्भीर अवस्था सिर्जना भएर सिकिस्त भएको अवस्था होइन, तर पनि स्वास्थ्यमा केही समस्याहरू देखा परेको कारणले चिकित्सकहरूले परीक्षण गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्। त्यसका केही रिपोर्टहरू आउन बाँकी छ। केही रिपोर्टहरू प्राप्त भएपछि उपचारको अरू कोर्सको बारेमा आवश्यक निर्णय होला। अहिले भने तपाईहरूले थाहा पाउनु भएको छ, ग्रान्डी हस्पिटलमा उहाँको डायलासिस भयो र अहिले उहाँ सामान्य अवस्थामा काम गरिरहनु।